मधु र म फ्रेन्ड लिस्टमा छैनौँ, हामी छैनौँ। त्यसै त्यही भएर प्राइभेसी। आजको घडीमा म ट्वेन्टिज भएको भए चाहिँ नि के कस्तो प्रभाव हुन्थ्यो होला। फेरि प्रेमगीत 3 एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्ट उहाँहरू बनाउँदै हुनुहुन्छ, एउटा असाध्यै सुझबुझका साथ राम्रोसँग। मैले कहिले पनि, म एकदमै प्रभावकारी स्थानमा हुँदाखेरि पनि यो नायिकासँग खेल्छु त्यो नायिकासँग खेल्दिनँ भनेर कहिले पनि भन्दिनँ। फ्यानसँग म च्याट चाहिँ नि गर्छु, तर त्यो एकदम दोहोरी च्याट धेरै गर्दिनँ कि। अब कोही कोही फ्यानहरूले एकदमै केही भनिदियोस् भन्ने जिज्ञासा राख्नुहुन्छ होइन। मधुकै तपाईँको कहिले पनि अहिलेसम्म मोबाइल समातेको छैन, मधुको पर्समा के छ भनेर म हेर्दै हेर्दिनँ।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटी टिभीमा आज मेरो साथमा हुनुहुन्छ एकदमै विशेष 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 गेस्ट हुनुहुन्छ, किनभने म उहाँको एकदम फ्यान गर्ल हो। म एकदमै नर्भस भइरहेको छु र आज फर्स्ट टाइम मैले लिइरहेको छु यति धेरै भनौँ न इन्टरभ्यू लिने, मैले लिइराख्दाखेरि आज फर्स्ट टाइम उहाँको इन्टरभ्यू लिनु पाइरहेको छु। सो म एकदम लक्की पनि फिल गरिरहेको छु। एकदम धेरै स्वागत छ राजेश दाईलाई सिनेपाटीमा, पहिलोचोटि सिनेपाटीमा होइन, लाइक एकदम इन्टरभ्यू नै भनेर चाहिँ पहिलोचोटि कि नर्मली तपाईँको त्यो ग्रुपहरू यताउताको आइरहन्थ्यो, तर फर्स्ट टाइम
Thank you. पहिलोचोटि हो सिनेपार्टी? ए राइट, कार्यक्रमहरू कभर। ए प्लेजर। त्यसो भए त
म एकदम खुसी भइरहेको छु। मेरो त्यो फेसमा पुरा त्यो भइरहेछ, ब्लसिङ भइरहेको सन्चै हुनुहुन्छ?
छैन, ठिक छ। हो, ब्लसिङ भइरहेछ, सन्चै छ।
के भइरहेछ अहिले, व्यस्तता के छ?
अहिले के छैन, अब हिजो भर्खर म विदेशबाट आएँ होइन, हाम्रो एउटा क्विज कार्यक्रम चलाएको छु अनि विभिन्न देशमा गएर स्टुडेन्टहरूको सेलेक्सन। अब भोलि अस्ट्रेलिया जाँदैछु एउटा सामाजिक कार्यको लागि, त्यस कारण अस्ट्रेलियावासीहरूलाई तयार रहन भन्न चाहन्छु। 5 वर्षपछि अस्ट्रेलिया जाँदैछु विभिन्न सहरमा। यो चाहिँ नि एउटा भनौँ न दृष्टिविहीन व्यक्तिहरूको लागि सहयोगार्थ एउटा भवन बनाउनको लागि हामी जाँदैछौँ।
ओके, सो आज विशेष हाम्रो भेट पनि यही अस्ट्रेलियाको स्पेसल त्यही कार्यक्रमको लागि प्रेस मिट जुन थियो त्यसकै थियो। के हो त्यो, के के हुनेछ अनि हजुरको तर्फबाट के हुनेछ त्यो कार्यक्रममा, थोरै अलिकति त्यो बारेमा।
अब अस्ट्रेलियाको यो कार्यक्रममा अब हाम्रो छत्र थापाजी लगायत उहाँहरूले चाहिँ यो प्रस्ताव लिएर आउनुभयो मलाई केही महिना अगाडि कि हामी यस्तो गर्न चाहँदैछौँ भनेर। अनि यहाँ व्यक्ति हुनुहुन्छ जो सिन्धुपाल्चोकको सोमजी भन्ने, उहाँ दृष्टिविहीन हुनुहुन्छ, उहाँ आफै पनि एउटा लेक्चरर हुनुहुन्छ स्कुलमा। अनि उहाँहरूले चाहिँ एउटा योजना बनाउनु भएको रहेछ कि मेलम्ची भन्ने ठाउँमा जहाँ एउटा जग्गा छ त्यहाँ एउटा दृष्टिविहीनको लागि दृष्टिविहीन मैत्री भवन किन नबनाउने, ताकि उहाँहरूलाई बस्न पढ्न सहयोग होस् भन्ने हिसाबले त्यो प्रस्ताव उहाँहरूले मसँग छलफल गर्नुभयो। मलाई राम्रो लाग्यो अनि उहाँहरूले भन्नुभयो तपाईँ पनि हातेमालो गरिदिनुहोस् भनेर। अनि मैले स्वीकार्यता जनाएँ।
कति दिनको टुर हुनेछ यो?
अब हाम्रो यही मेरो विचारमा अबाउट 20 दिन जतिको हुन्छ। हामीहरू 7वटा कार्यक्रम गर्छौँ। हामी अस्ट्रेलियाको ट्याजमेनियाबाट सुरु गर्छौँ, होबर्टबाट, अनि त्यस्तै Sydney, Toowoomba, Brisbane, Melbourne, Adelaide हुँदै हामी विभिन्न ठाउँमा जान्छौँ।
सो यसको लागि एकदमै धेरै बधाई, शुभकामना भनौँ, बेस्ट विसेस भनौँ होइन। सो एकदमै राम्रो हुनेछ, जे कार्यको लागि गर्दै हुनुहुन्छ त्यो कार्य सायद सफल पनि हुनेछ र हेल्प पनि पुग्नेछ। अरू के छ, इन्डस्ट्रीमा कतिको अपडेट हुनुहुन्छ इन्डस्ट्रीलाई लिएर, किनकि पछिल्लो समय एकदम चर्चा पनि छ होइन। सो फिल्मलाई लिएर तपाईँको नयाँ फिल्ममा अनुबन्धित हुनुभएको थियो भन्ने प्रेमगीत 3मा होइन सायद, सो त्यो थियो।
ए
इन्डस्ट्रीमा अहिले एकदम लाइक पनि चर्चा धेरै छ, फेरि बिचमा तपाईँले छोड्नुभयो भनेर पनि आइरहेको थियो। सो के हो यो, थोरै थोरै जान्ने छौँ।
होइन, यो छोडाएर समात्या होइन, अनुबन्धितमा भएको थिइनँ खासै, हाम्रो छलफलको कार्यक्रमहरू चलिरहेको थियो।
तपाईँको नाम आउनु बित्तिकै सबैजना एकदम एक्साइटेड भएको थियो, किनभने अहिलेको भनौँ न प्रदीप खड्काको तपाईँ एज अ बाबाको रूपमा देखिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ सो एउटा त्यो एक्साइटमेन्ट पनि थियो।
हो हो हो, टिमसँग मेरो उठबस भएको थियो होइन, हामी 3टा मिटिङ जति गऱ्यौँ। तर मेरो प्रब्लम कहाँ आयो भने अलिकति समयकै प्रब्लम आयो कि म यस्तो अहिले यताउति छु। सिनेमा प्रोजेक्ट भनेको एउटा कमिटमेन्ट हो होइन, तपाईँले आफ्नोतिरबाट कमिटमेन्ट दिइसकेपछि फेरि अन्य कुरालाई साथी राख्नुपर्छ। फेरि प्रेमगीत 3 एउटा महत्त्वाकाङ्क्षी प्रोजेक्ट उहाँहरू बनाउँदै हुनुहुन्छ, एउटा असाध्यै सुझबुझका साथ राम्रोसँग त्यसलाई चाहिँ नि प्रस्तुत गरौँ भन्ने एन्टायर टिमको उद्देश्य छ, प्रदीप खड्का लगायत डाइरेक्टर प्रड्युसर सबैको। अब त्यसमा चाहिँ नि मेरो कारणले कहिले समय मिलेन, कहिले के मिलेन भन्ने त्यति राम्रो हुँदैन। र म आफै कलाकारले पनि अब त्यो प्रोजेक्टलाई सम्पूर्ण ध्यान दिन सकिनँ, राम्रोसँग गर्न सकिनँ भने मेरो लागि पनि राम्रो हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ नि म असमर्थ भएँ त्यो फिल्म गर्नको लागि। तर
पछि स्क्रिनमा तपाईँलाई देख्न पाउने चाहिँ ठुलो आश थियो मेरो
ठुलो आशा थियो, म पनि एक्साइटेड थिएँ, किनकि जुन हिसाबले उहाँहरूले कथा बनाउनु भएको छ, उहाँहरूले एउटा विशेष कथा चाहिँ नि सिर्जना गर्नुभएको छ, सायद त्यही अनुकूल उहाँहरूले चाहिँ नि छायाङ्कन गर्नुभयो, प्रस्तुति गर्नुभयो भने एउटा राम्रो प्रोजेक्ट बन्छ होला जस्तो लाग्छ मलाई।
सो त्यो के हुनेछ त्यो भविष्यमा हामी देख्नेछौँ होइन। सो मसँग केही क्वेसनहरू छन् दाइ, म तपाईँलाई त्यो क्वेसनहरू सोध्नेछु, सो त्यसको होप मैले एन्सर पाउनेछु। केही रमाइला क्वेसनहरू छन् होइन, हुन्छ नि?
हुन्छ,
ओके, सो अहिलेको रिसेन्ट कोही फिमेल एक्टर जोसँग तपाईँलाई एकदम धेरै काम गर्नु मन छ, यो काइन्ड अफ ऱ्यापिड फायर पनि हो तर not like एकदम ऱ्यापिड फायर पनि होइन।
यसमा म आन्सर दिन सक्दिनँ, किन म भनिदिउँ मेरो पृष्ठभूमि जान्नुहोस्।
ओके, सो पर्सनल त्यो त छँदैछ, तर अहिले तपाईँ अहिले चाहिँ रिसेन्टली किनभने एज तपाईँ एक्टरको रूपमा होइन त्यो भइसकेपछि चाहिँ अहिले कतिको अपडेट हुनुहुन्छ नयाँ अभिनेत्रीहरूलाई लिएर?
म अपडेट छु, उहाँहरू अब आकर्षित पनि हुनुहुन्छ, राम्रो काम पनि। म किन असमर्थन भएँ, मेरो जेन्युन केस छ कि एक त म अब आफ्नो अपोजिट चाहिँ नि कथा अनुसारको पात्र होस् भन्ने चाहन्छु होइन। कोही पात्र कुन कथामा फिट हुन्छ, कोही कुन चरित्रमा फिट हुन्छ, त्यो चरित्र हेरेर हुन्छ। दोस्रो, विगतदेखि नै मैले कहिले पनि म एकदमै प्रभावकारी स्थानमा हुँदाखेरि पनि यो नायिकासँग खेल्छु त्यो नायिकासँग खेल्दिनँ भनेर कहिले पनि भन्दिनँ। र एउटा आश्चर्य कुरा के छ भने तपाईँलाई म भन्छु, कति प्रोजेक्टमा म सुटिङको फर्स्ट डे गएपछि मलाई थाहा हुन्थ्यो मेरो नायिका यो भनेर। म इन्टरफेयरै गर्दिनँ थिएँ। म चाहिँ खालि के चाहन्थेँ भने कथा अनुसार पात्र अनुसार डाइरेक्टर प्रड्युसर्सहरूले सही व्यक्ति छान्नुहुन्छ होला भन्ने चाहिँ नि भरोसा थियो। त्यस कारण त्यस्तो चाहिँ नि त्यस्तो हिसाबले मैले कहिले पनि हेरिनँ कि यो नायिका कति आकर्षित कति राम्री, अब योसँग म फिल्म गर्नु।
ओके, सो अहिले एकदमै तपाईँलाई नोटिस भएको नायिका चाहिँ को हुनुहुन्छ अहिले रिसेन्टली जुन अहिले भनौँ न यो उसमा यो जेनेरेसनमा एकदमै तपाईँले नोटिस गर्नुभयो?
नोटिस मैले कसलाई गरेँ, मैले अब भर्खरै यो को बन्छ कराेडपति चलाएँ होइन। अब मैले अब प्रत्यक्ष चाहिँ धेरै कमसँग भेटेको छु क्या मलाई थाहा छ को को व्यक्ति कहाँ हुनुहुन्छ, कतिसँग त मेरो देखादेखै भएको छैन, भेटघाटै भएको छैन। त्यस कारण मलाई रियलमा उहाँहरू कस्तो देख्नुहुन्छ पनि थाहा छैन। तर अहिले को बन्छ कराेडपतिमा गर्दाखेरि अन्य धेरैजसो केटा पात्रहरूसँगै गरेँ सेलिब्रेटी उसमा एउटा होइन, भुवनजी अनमोलजी आउनुभयो, भद्रगोलको टिमहरू आयो होइन, को को आयो, दया हेङराईजीहरू आउनुभयो, हाम्रो कार्कीजी आउनुभयो, विपिन कार्कीजी। तर फिमेलमा चाहिँ नि प्रियङ्का चोपडा आउनुभयो। प्रियङ्का चोपडा मनपर्छ क्या मलाई? होइन, प्रियङ्का कार्कीजी आउनुभएको थियो। अनि उहाँसँग चाहिँ एउटा दुइटा मैले स्टेजमा पनि गरेको छु। उहाँ राम्रो पनि हुनुहुन्छ, अचम्मको पनि हुनुहुन्छ होइन, त्यस्तै अब मिक्स ब्याग हो उहाँ, त्यस कारण त्यो हिसाबले पनि ठिकै छ, उहाँ राम्रै छ।
ओके, त्यो तर ट्रोलको हिसाबमा चाहिँ फेरि दुवैजनाको ट्रोल उत्तिकै भन्ने हो नि, थाहा छ दाइ?
ए हो र? ए
किनकि प्रियङ्का दिदीको पनि एकदमै ट्रोलहरू बनिरहेको हुन्छ, हजुरको त अब ट्रोलको त कुरै नगर्नु।
ए
सो त्यो हिसाबमा पनि तपाईँलाई मन परेको नोटिस भएको
होइन, त्यस्तो हिसाबले होइन, किनकि अरूसँग मैले त्यति भेटाएको छैन नि। उहाँसँग म एक दुईचोटि स्टेजमा पनि नाचेको छु, त्यो सहकार्य पनि छ। अनि यो को बन्छ कराेडपतिमा उहाँ आफ्नो पार्टनरसँग आउनुभयो, पार्टनरसँग खेल्नु पनि भयो, त्यो एउटा सानो अनुभव छ। उहाँको आफ्नै मामा आमा लगायत आमा पर्नेहरू पनि हुनुहुन्थ्यो। अरूसँग चाहिँ मेरो नयाँको नाम लिनुहोस् त, म तपाईँलाई भन्छु, मेरो भेटघाटै भएको छैन। चारजनाको नाम लिनुहोस् ल।
त्यो अहिलेको एकदमै रिसेन्टली भनेको साम्राज्ञी राज्य लक्ष्मी शाह, पूजा शर्मा
उहाँसँग पनि भेट भएको छैन। पूजा शर्मा चाहिँ पहिला तपाईँहरू जस्तै इन्टरभ्यू लिनुहुन्थ्यो, इन्टरभ्यू लिएको बेलामा चाहिँ भएको थियो है, तर आज नायिका भइसकेपछि भएको छैन,
उहाँ हुनुहुन्छ, त्यसपछि वर्षा राउत पनि हुनुहुन्छ, ओके, नम्रता श्रेष्ठ,
देखेकै छैन मैले। उहाँलाई नै देखेको छु। उहाँको एउटा फिल्ममा मैले सानो भूमिका पनि गरेको थिएँ,
अलोन के थियो समथिङ, sister, soul sister.
समथिङ सिस्टर्स के के थियो, Sole sisters. त्यस कारण उहाँसँग चाहिँ अलिकति केही मात्रामा छ, तर त्यस्तो छैन।
Okay, so धेरै हुनुहुन्छ नायिकाहरू।
उहाँको नाटक पनि हेरेको छु मैले, नम्रताजीको एउटा अङ्ग्रेजी नाटक गर्नुभएको थियो, त्यो हेर्न चाहिँ गएको थिएँ म।
ओके, सो वान फिल्मी कपाल तपाईँलाई एकदमै यो अहिले रिसेन्टली तपाईँ फिल्मी कपाललाई लिएर चाहिँ आफ्नो कपाल भएकै फेरि दाइ तपाईँको पनि एकदमै सो एकदमै तपाईँलाई राम्रो लाग्ने। ओके, सो तपाईँ इन्डस्ट्रीलाई यसो टाढाबाट यसो हेर्दाखेरि चाहिँ यो फिल्मी कपाल चाहिँ मेरो जस्तै छ है भनेर त्यस्तो लाग्ने।
मेरो जस्तो छ भनेर त म दाँच्दिनँ होइन, किनकि सबै कपालको आफ्नो आफ्नै युनिकता हुन्छ। तर जस्तो मेरो को भन्छ कराेडपतिमै आउनु भएको थियो नि कपाल, उहाँहरू कपाल चाहिँ नि मलाई
कुन कपाल? प्रियंका आयुष्मान।
उहाँहरू मलाई कपाल भन्न मिल्छ? मिल्छ होइन। कपाल चाहिँ नि के अलि लाइक म यस्तो उस्तो भन्दा पनि I think उहाँहरू लाइक माइन्डेड हुनुहुन्छ कि एक आपसको परिपूरक हुनुहुन्छ कि जस्तो लाग्यो। राम्रो नराम्रो यो त्यो भन्नुभन्दा पनि होइन, कपालहरूको कपालको त आफ्नै नोटिस किन गरे भने उहाँ मेरै अगाडि बसेर केही समय त हुनुहुन्थ्यो, अरूलाई त मैले त्यसरी नोटिसै गरेको छैन।
तपाईँले नोटिस गर्नु।
त्यही होला।
सो तपाईँको आफ्नै कुनै एउटा फिल्म जसको तपाईँलाई एकदम रिमेक गर्न मन छ, तपाईँले आफैले खेलेको फिल्म,
मलाई देउता भन्ने फिल्म एकदमै राम्रो लागेको थियो, तर अफसोस म त्यसमा मरिसकेको छु। त्यसकारण किनकि मैले फिल्म रिमेक गरेँ भने त्यहाँ कहीँ न कहीँ मेरो पनि होस् भन्ने म चाहन्छु। तर मलाई साँच्चै नै रिमेक गर्ने हो र राम्रो बजेटमा राम्रोसँग प्रस्तुत गर्ने हो भने चाहिँ नि बसन्ती भन्ने फिल्म मलाई फेरि रिमेक गर्ने। बसन्ती भनेको एउटा हिस्टोरिकल फिल्म हो। डायमन्ड शमशेरजीले हिस्टोरिकल आधार बनाएर चाहिँ नि फिल्म बनाउनु भएको छ होइन। गगन सिंह, राजेन्द्र विक्रम शाहको पालाको त्यो एउटा पिरियड हिस्टोरिकल फिल्म, त्यसलाई अझ राम्रोसँग प्रस्तुत गरेर अझ सशक्त ढङ्गबाट अहिलेको माहौलमा बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ छ।
त्यो एकदमै राम्रो पनि हुन्छ यो सोच होइन।
त्यो स्टोरी राम्रो हुन्छ।
सो एकदम अहिले कतिजनाले हेर्नु पनि भएको छैन होला बसन्ती, धेरैले अहिलेको जेनेरेसनले हेर्नु भएको छैन भने चाहिँ त्यो।
अहिलेको टेक्नोलोजीमा, अहिलेको उसमा त्यो हिस्टोरिकल पर्सपेक्टिभबाट राम्रो हुन्थ्यो होला।
ओके, सो मैले नर्मली यो इन्टरभ्यू यो क्वेसनहरू सोद्धाखेरि चाहिँ तपाईँलाई कसैको एक दिन कोही कसै कुनै आर्टिस्टको एक दिन बन्नु छ भने चाहिँ त्यो आर्टिस्ट बन्नु छ भने तपाईँ को बन्नुहुन्छ भन्दा धेरैले चाहिँ नर्मली चाहिँ तपाईँको नाम लिइरहेको हुन्छ, म राजेश हमाल एकदम उहाँको लाइफमा म एक दिन बन्न चाहन्छु, के गर्नुहुन्छ भनेर। मैले यो सेम क्वेसन तपाईँलाई सोधेँ भने तपाईँ कोही नेपाली एक्टर जसको जो एक दिन बन्न चाहनुहुन्छ?
अब म अरूसँग असहमति कसरी जनाउन सक्छु र? अरूसँग असहमति कसरी जनाउन चाहन्छु? म पनि राजेश हमाल जस्तो बन्न चाहन्छु, मेरो इच्छा पनि।
सो धेरैले चाहिँ एक दिन हुन्छ नि, त्यो एक दिन चाहिँ राजेश हमाल बन्नु मन छ भनेर भन्नुहुन्छ क्या धेरै नै। उहाँ के गर्नुहुन्छ, उहाँको लाइफ स्टाइललाई लिएर चाहिँ त्यो एकदम यो धेरै नै यो क्वेसन चाहिँ एकदम धेरैलाई सोद्धाखेरि चाहिँ सबैले तपाईँको नाम लिइराख्नुहुन्छ क्या। तपाईँ चाहिँ कोही त्यस्तो छ जसको जो नेपाली आर्टिस्ट एक दिन बन्न चाहनुहुन्छ?
एकदमै खास त मलाई त्यस्तो त लाग्दैन। होइन, लाइफलाई बुझ्न त उनी भन्नु पर्दैन नि, बुझे भइहाल्छ। तर अब मलाई अलिकति इन्ट्रेस्ट चाहिँ नि कहाँ लाग्छ भने यस्तो जस्तो भने अब अहिले नयाँ जेनेरेसन्सको हुनुहुन्छ नि जो ट्वेन्टिजका हिरोजहरू हुनुहुन्छ, आजको घडीमा म ट्वेन्टिज भएको भए चाहिँ नि के कस्तो प्रभाव हुन्थ्यो होला, म पनि ट्वेन्टिजमा भएको भए भन्ने चाहिँ लाग्छ।
कोही छन् अहिलेको नायकहरूमध्ये तपाईँ?
जति पनि हुनुहुन्छ ट्वेन्टिजमा, जति पनि अहिले हुनुहुन्छ नि त होइन, प्रदीप खड्काबाट लिएर पल शाहबाट लिएर अर्को के अरे हाम्रो अनमोल केसीजीबाट लिएर उहाँहरू त अब ट्वेन्टिजको दशकको हुनुहुन्छ। अनि आजको समयमा म ट्वेन्टिजको भए चाहिँ नि कस्तो किसिमको प्रभाव हुन्थ्यो होला भने अलिअलि जिज्ञासा।
ओके, सो तपाईँ कहिले यो अब तपाईँको करियर भन्यो भने कहिले आफूले नबोलेको नायिकासँग, किनकि कुनै बेला त्यस्तो खटपट भयो होला, काम गर्नु परेको कुनै त्यस्तो अवस्था छ?
एकदमै खटपट भएको त म भन्दिनँ, तर प्राइभेट लाइफमा त्यति हुलमिल नभएको, तर प्रोफेसनल्ली हामी राम्रोसँग काम गरेको चाहिँ नि हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्न, के पनि हुनुहुन्छ। किनकि म आफ्नो प्राइभेट लाइफ अलिकति प्राइभेट नै हुन्थ्यो, म त्यति एकदमै आफ्नो सहकर्मीहरूसँग आफ्नो व्यक्तिगत लाइफमा हुलमिल गर्ने किसिमको व्यक्तिमा गनिँदैन म। तर प्रोफेसनली चाहिँ मलाई कुनै आपत्ति हुँदैन थियो। यतिसम्म कि उहाँहरूसँग यदि मेरो हाई हलो छैन भने पनि प्रोफेसनली काम गर्न चाहिँ नि के पनि अप्ठ्यारो हुँदैन थियो। र प्रोफेसनली उहाँसँग काम हुन्छ भने ए मेरो त उहाँसँग यस्तो यस्तो कारण म गर्न चाहदिनँ भन्ने पनि हुँदैन थियो। Profession is profession. त्यस कारण प्रोफेसनली चाहिँ नि मलाई केही आपत्ति पनि हुँदैन थियो, अप्ठ्यारो पनि हुँदैन थियो। तर सबैजनासँग, खालि नायिका मात्रै होइन, कति सहकर्मी कलाकारसँग पनि एकदम प्राइभेट लाइफमा आउनु, कफी पिउँ, गफ गरौँ, यस्तो गर्ने किसिमको व्यक्तिमा चाहिँ नि म पर्दिनँ थिएँ, त्यो चाहिँ नि सत्य हो।
ओके, सो तपाईँको पनि कहिलेकाहीँ हामीले सोसियल मिडियामा चाहिँ फोटोहरू अपलोड भएको देख्छौँ होइन, कहीँ जाँदै हुनुहुन्छ भने, अनि जिमको स्पेसली मैले जिमको यस्तो देखिरहेको हुन्छु, फिटनेस सम्बन्धी तपाईँको पोस्टर देखिरहेको हुन्छु। तपाईँ चाहिँ कसैको कोही तपाईँको एकदमै समकालीन या अहिलेका कुनै जेनेरेसनको कसैको तपाईँलाई एकदमै ट्विटर, फेसबुक, इन्स्टा या केही एकदमै भनौँ न एक दिनको लागि चलाउनु मन छ या केही हेर्न मन छ एक्टिभिटिज छैन?
नहुनु कि मेरो नेचरै त्यस्तो छ कि म आफ्नो प्राइभेसीलाई पनि गार्ड गर्ने, म अरूको प्राइभेसीमा एकदमै खोतल्न चाहने व्यक्ति होइन। मैले मधुकै तपाईँको कहिले पनि अहिलेसम्म मोबाइल समातेको छैन। मधुको पर्समा के छ भनेर म हेर्दै हेर्दिनँ, उसले भने पनि म हेर्दिनँ, म हेर्नै सक्दिनँ, मैले उसैलाई निकाल्न भन्छु। त्यस कारण म आफ्नो प्राइभेसी पनि प्रोटेक्ट गर्ने, अरूको प्राइभेसीको पनि कदर गर्ने। म एकदम चियो चर्चा गरेर तेरोमा के छ भने जस्तो म हेर्नै सक्दिनँ, नेचरले नै दिँदैन।
यो चाहिँ यस र नो है त, के तपाईँले गर्नुभएको छ कि छैन? कहिले मुभी हेर्दा हेर्दै अल्छी लागेर निस्कनु
छ, धेरैचोटि छ।
अहिले रिसेन्टली?
रिसेन्टली मैले हलमै गएर धेरै मुभिजहरू हेरेको छैन, जे जति हेर्न गएको छु त्यसबाट त म निस्केको छैन।
ओके, सो प्रेस मिटमा कहिले अब जर्नलिस्टको क्वेसन मन नपरेर रिसाउनु भएको या रियाक्ट गर्नुभएको कुनै मोमेन्ट?
रिसाउने भनेर रिसाउने त होइन, तर अब रियाक्ट गर्ने या त्यो प्रश्न अलिकति जायज नलाग्ने चाहिँ नि हुन्छ। तर इन्टरभ्यू गर्दाखेरि मेरो धर्म चाहिँ के हुन्छ भने सबै प्रश्नहरूलाई राम्रोसँग ट्याकल गर्नु चाहिँ नि पर्छ।
राजदाले कुन चाहिँ प्रश्न यो चाहिँ नसोधिए हुन्थ्यो भन्ने त्यस्तो कुनै छ?
मलाई त्यस्तो छैन, त्यो सोधिसकेपछि मलाई थाहा हुन्छ कि किन यस्तो सोधे होला भनेर। यो सोध्नुहोस् त्यो नसोध्नुहोस् चाहिँ नि म भन्दिनँ, तर सोधिसकेपछि थाहा हुन्छ। र कति आपतजनक भयो भने पनि म त्यसलाई एकदमै रिसाएर उठेर जाने चाहिँ गर्दिनँ, त्यो जानु पनि हुँदैन जस्तो लाग्छ कुनै पनि क्षेत्रको व्यक्तिले। प्रश्नको चाहिँ नि कसरी ट्याकल गर्ने, कसरी त्यसलाई सामना गर्ने भन्ने चाहिँ नि इन्टरभ्यू दिने व्यक्तिको धर्ममा आउँछ।
ओके, कहिले फ्यानको प्रोफाइल चेक गरेर हेर्नु भएको छ?
ए कोही कोहीले त्यो रिक्वेस्ट पठाउनु भयो भने यो व्यक्ति को होला, या कतिले चाहिँ दाइ मलाई नम्बर दिनुहोस् या के गर्नुहोस् भन्नुहुन्छ नि, यो व्यक्ति को होला भनेर चाहिँ हेरेको छु मैले।
कहिले च्याट गर्नुभएको छ फ्यान?
फ्यानसँग म च्याट चाहिँ नि गर्छु, तर त्यो एकदम दोहोरी च्याट धेरै गर्दिनँ कि। अब कोही कोही फ्यानहरूले एकदमै केही भनिदियोस् भन्ने जिज्ञासा राख्नुहुन्छ होइन,
ओके, रिसेन्टली मैले एउटा पोस्ट देखेको थिएँ जसमा तपाईँले कमेन्ट गर्नुभएको थियो, हाई म राजेश हमाल के टाइपले हुन्छ नि, त्यो फेक एकाउन्ट हो नि तपाईँको होइन, तर त्यो लाइक एकदम फनी वेमा चाहिँ कुनै एउटा पोस्ट मैले आजै बिहान देखेको थिएँ, समथिङ के थियो तपाईँको कन्भर्सेसन।
त्यो चाहिँ नि होइन। त्यो चाहिँ नि होइन, ए त्यस्तो चाहिँ राख्दिनँ। मेरो धेरै फेक पनि छ, तर मबाट त्यस्तो हुँदैन।
ओके, सो यो चाहिँ एउटा स्किप कमेन्ट लाइक होइन, कुनै त्यस्तो तपाईँ सोसियल मिडिया, किनकि अहिले पछिल्लो समय सोसियल मिडिया एकदम एक्टिभ सबैजना चलाइराख्नुहुन्छ होइन, सो त्यो सोसियल मिडियामा तपाईँले यो चिजहरू देख्नुभयो भने चाहिँ के गर्नुहुन्छ? स्किप कमेन्ट र लाइकमा चाहिँ, स्किप कमेन्ट र लाइकमा चाहिँ यो चिजहरू के गर्नुहुन्छ म तपाईँलाई सोध्छु है त। सो टिकटक भिडियोजहरू आयो भने के गर्नु?
स्किप।
हेर्नुहुन्न? ओके, आफ्नो बारेमा ट्रोलहरू देखिराख्दा के गर्नुहुन्छ?
लाइक हुन्छ मेरो त, म त्यसलाई एकदम उसमा लिन्छु, गुड स्पोर्ट्सम्यानसिपमा लिन्छु, हाँस्छु म।
ओके, पिएमको स्पिच आइरहेको हुन्छ बेला बेलामा, त्यो के?
पिएमको हेर्छु, तर लाइक कमेन्ट गर्दिनँ, स्किप चाहिँ नि गर्दिनँ, हेर्छु म।
ओके, डोनेसनवाला पोस्टहरू आइरहेको हुन्छ, सहयोग गर्नुपर्छ, सेयर गर्नुहोस् भनेर त्यस्तो पोस्टहरू आएको।
प्रायः हेर्छु म, कमेन्ट पनि गर्दिनँ, लाइक पनि, स्किप चाहिँ नि गर्दिनँ।
ओके, मधु भाउजूको एकदमै राम्रो फोटो आयो,
मधु र म फ्रेन्ड लिस्टमा छैनौँ, हामी छैनौँ। त्यसै त्यही भनेर प्राइभेसी, हामी फ्रेन्ड लिस्टमा छैनौँ।
फ्रेन्ड लिस्टमै हुनुहुन्न?
उसले अपलोड गरेको फोटोहरू मेरो उसमा आउँदैन, मेरो टाइमलाइनमा आउँदै आउँदैन।
तपाईँहरू च्याट गर्नुहुन्छ कि
तर उसले चाहिँ नि मेरो हेरिरहेको हुन्छ, तर मेरो हेरे पनि उसले कुनै पनि प्रतिक्रिया दिँदैन।
च्याटहरू चाहिँ केमा गर्नुहुन्छ? लाइक
कहिले कहिले मेसेन्जरमा चाहिँ नि कहिले कहिले म विदेश गएको बेलामा उसले मलाई भाइबरमा कन्ट्याक्ट गर्न सकेन भने कहिले कहिले मेसेज छोडिदिन्छ मेसेन्जरमा। असली त्यो चाहिँ मलाई किन थाहा भयो भने हिजो भर्खर विदेशबाट आएँ, उसले मेसेन्जरमा कहिले आउने भनेर लेखेको थियो। त्यति लामो चाहिँ नि हुँदैन उसको र मेरो। एउटा
कहिले तपाईँले आफूले नबोलेको चिज न्युजमा आयो भने के भन्नुहुन्छ?
आफूले
आफूले नबोलेको कुनै चिजहरू तपाईँको न्युजमा आयो भने?
अब त्यो प्रसारण गर्ने मान्छे कतिको आधिकारिक हो, उसले प्रसारण गरिसकेपछि बाहिर व्यक्तिहरूले कतिको त्यसलाई प्रतिक्रियाहरू देखाउनु भयो त्यसमा भर पर्छ। त्यो त्यति आधिकारिक होइन, बाहिरकोले पनि त्यति नोटिस गर्नु भएन भने उसले लेखेकै भरमा म गएर उ गर्दिनँ। तर उहाँहरूले लेखेको कारणले गर्दाखेरि एउटा प्रभाव पर्यो भनी चाहिँ स्पष्टीकरण दिन्छु म।
ओके, अहिले अब नर्मली गीतहरूको एकदमै धेरै गीत सेयरिङको लागि चाहिँ आइरहेको हुन्छ, के गर्नुहुन्छ? गीत या ट्रेलर फिल्मको?
ए म प्रायः जसो चाहिँ नि, प्रायः जसो म सेयरिङ गर्ने उसमा चाहिँ म छैन त्यति।
एक्टिभ हुनुहुन्न दाइ सोसियल मिडियामा त्यति धेरै?
छु म कहिले कहिले मेरो आफ्नो अपडेट गरिरहेको हुन्छु, तर यो सेयर त्यो सेयर यो त्यो यो त्यो त्यसमा चाहिँ त्यति अलिक पछाडि नै छु म।
ओके, कमेन्ट्सहरू कतिको हेर्नुहुन्छ? त्यो नर्मल कमेन्ट्सहरू आइरहेको हुन्छ पोस्टहरूमा, अनि त्यो लाइकहरू गर्ने, अनि आफ्नै युट्युबमा किनकि करोडपतिको पनि त्यो सोहरू आउँदाखेरि चाहिँ त्यसमा कमेन्ट्सहरू त्यही अनुसारको आइरहेको हुन्छ, त्यो कतिको तपाईँ हेर्नुहुन्छ?
त्यो हेर्छु म धेरै, मेरो इन्स्टामा आउँछ। मेरो इन्स्टामा मैले फास्टेस्ट फिङ्गर फर्स्ट नै खेल्छु। जसले पहिला कमेन्ट गर्नुहुन्छ उहाँलाई चाहिँ नि you are the fastest भनेर त्यो पहिलो कमेन्टरलाई चाहिँ नि म रियाक्ट गरेरै आएको हुन्छु। त्यस कारण अहिले धेरै व्यक्तिहरूलाई थाहा छ कि म एकदम फास्टेस्ट फिङ्गर फर्स्ट खेलिरहेको छु इन्स्टामा भनेर।
भनेपछि इन्स्टामा एकदम धेरै एक्टिभ हुनुहुन्छ दाइ।
एकदम एक्टिभ होइन, तर पोस्ट गरिसकेपछि म फास्टेस्ट फिङ्गर फर्स्ट जसले पहिला कमेन्ट गर्यो उसलाई चाहिँ नि you are the quickest person yeah you are the fastest person भनेर लेखिदिन्छु।
सो म अब हरेक पोस्टमा कमेन्ट गर्दै। Thank you so much दाइ, म क्वेसन यति नै थियो होइन। So thank you so much, तपाईँ यस्तो मजाले कम्फर्ट भएर खुलेर बोलिदिनु भयो। के छ अब अन्त्यमा चाहिँ के छ?
नै त्यही हो, भोलि अब अस्ट्रेलिया जाँदैछु, उताबाट आउँछु। अब हेरौँ, फिल्मी कलाकार हुँ, अब एउटा प्रोजेक्ट पनि छ पाइपलाइनमा, सायद त्यसले उपलब्धि हासिल गर्ला कि हेरौँ।
ओके, शुभ यात्रा दाइलाई, एकदमै राम्रो रह्यो, सफल रहोस् यो यात्रा र जे कार्यको लागि अहिले भनेको छ, जे कार्यको लागि गर्दै हुनुहुन्छ त्यो एकदमै सफल रहोस् र प्रोजेक्ट पनि चाँडोभन्दा चाँडो देख्न पाऊँ, एकदमै हामी वेट गरिरहेको छौँ हलमा। Thank you so much दाइ।
नमस्कार।